बालेन शाहको लागि तपाईँहरू ज्यान दिन तयार हुनुहुन्छ?
हामी ज्यान दिन तयार छौँ। त्यो बालेन शाहलाई केही मात्र छोएको हेर न, हामी सबै जनताहरू पुरा त्यो नेताका घरमा आगो लाउन तयार छौँ, आगो लाउन।
हामी धन्यवाद दिन्छौँ बालेनलाई, जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ। जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ।
बालेन शाह जस्तो चाहिँ नि नगर प्रमुख चाहिँ नि हाम्रो चाहिँ नि सबै नगरमा यदि हुने हो भने यी बुढाखाडा कुनै पनि नेताहरू हामीलाई चाहिँदैन।
होइन।
पार्किङ हो, भित्रको
केही गरिने पार्किङ यसको चाहिँ हामी केही गर्दैनौँ।
त्यति गरेर काट्ने, अब त्यसलाई तान्ने हुन्छ। अगाडिको मात्रै तान्नु लागि। अनि यो त काट्दैछ नि।
काम गर्न सकुन्। हामी सबै हामी ज्यान दिन तयार छौँ क्या, हामी ज्यान दिन तयार छौँ, ज्यान दिन्छन्, हामी ज्यान दिन तयार छौँ।
ए बालेन शाहको लागि तपाईँहरू ज्यान दिन तयार हुनुहुन्छ?
तर यति मात्रै हो कि नेताले गर्दा सबै बिचरा जनताहरूलाई दुःख त भइराखेको एउटा कुराले त होइन। नेताले पहिला पहिलाका नेताले चाहिँ घुसखुरी खाएर घर बनाए, बिचरा बनाउनु त बनाइहाले, अहिले भत्काउँदा त पिर त पर्यो नि, पिर त पर्यो। अब त्यो त पीडा त सबैमा छ, हामीलाई मात्रै होइन सबैलाई पीडा छ। तर अब यो गरेको कामलाई चाहिँ बालेन शाहलाई हामीले एकदम दिलो जानले आत्माबाट हामीले समर्पण दिए, हामी ज्यान दिन पनि तयार छौँ।
तर आज कतिपय नेताहरूले विरोध गरिरहेछन्, आक्रमण गर्नुपर्छ भनिरहेछन्, तपाईँहरू ज्यान दिन तयार छु भन्नुहुन्छ, यहाँ बस्नुहुन्छ।
आक्रमण मात्र गरून् र हेरौँ, त्यो बालेन शाहलाई केही मात्र छोएको हेरौँ, हामी सबै जनताहरू पुरा त्यो नेताका घरमा आगो लाउन तयार छौँ, आगो लाउन,
ए नेताहरूको घर घेरेर आगो लाउन तयार हुनुहुन्छ?
आगो लाउन तयार छौँ हामी सबै क्या, सबै आगो लाउन। तर बालेन शाह मात्रै हो कि अडिग रहेर काम गर्न सक्नु पर्यो, अडिग रहेर काम गर्न पर्यो बालेन शाहले मात्रै, त्यति हो, यही हो भन्न।
बालेन शाहले यस्तै काम गर्दै गरौँ, तपाईँहरूको सदैव समर्थन रहन्छ।
सबै सदैव तयार छौँ, हाम्रा छोरा नातिहरू पनि सबै खुसी छन् बालेनले गरेको काम देखेर मात्रै हो। अलिअलि त दुःख भयो, किनभने अब कसैले भर्खर लगानी गरेका छन् होइन, कसैले भर्खर लगानी गरेका छन्, कसैले पहिले लगानी गरे पनि ठुलो लगानी गरे होलान् बिचरा। तर यो घरबेटीले चाहिँ दिनुपर्ने हो क्षतिपूर्ति। अब त्यो त अब उहाँहरूले जान्नुभयो होला, हामीलाई त्यति मेसो पनि छैन होइन।
जे होस्, जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
जे गर्नुभयो बालेन शाहले एकदम सही गर्नुभयो, सही गर्नुभयो।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ अन्तिममा ठ्याक्क ल भन्नुहोस्।
अन्तिममा के भन्न चाहन्छु, सधैँ अडिग भएर काम गर्नुहोस् बालेन शाह। हामी सबै, हामी जनता, नेपाली जनता नभएर विदेश विदेशबाट पनि राम्रो काम गरेको सबैले भन्नुभएको, सबै समर्थकमा छौँ हामी एकदम अडिग छौँ, हाम्रो ज्यान दिन तयार छौँ, त्यही हो।
सरोकार छ। आज तपाईँले हिजोदेखिको मात्रै काम गरेँ क्या, धन्यवाद।
त्यो नम्बरबाट कस्तो मिन सरको नम्बर कि मिन थापाको नम्बर कि
हजुर, अर्को अझै ठुलो हो।
उहाँलाई फोन गरिकन अर्को सरले नम्बर दिनु।
ए हुन्छ,
हामी धन्यवाद दिन्छौँ बालेनलाई जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ। जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ।
बालेन शाहले जे गर्नु भएको छ तपाईँ एकदम खुसी हुनुहुन्छ।
आज म राज्यले पत्र पेन्सन पाएन, म नेकपा एमालेबाट आज म एउटा जिल्लाको एउटा समितिको एउटा सदस्य पनि हो। तर म के भन्छु भने यस्तो काम गर्दै गयो भने यस्ता व्यक्तिलाई पनि हामी भोलि गएर चाहिँ सपोर्ट गर्छौँ।
तपाईँकै नेताले अनि त्यहाँबाट एकदम धम्की दिनुभएको छ त नि।
त्यो धम्की दिने जो स्वार्थी हो, स्वार्थी जुन स्वार्थी छ, जुन भ्रष्टाचारी छ, त्यसलाई कारवाही हुनुपर्छ।
महेश बस्नेत भ्रष्टाचारी हुन् तपाईँको नेता?
होइन, अब उसले जुन उसको सेयर थियो होला, उसलाई त्यो उसलाई मन परेन, नभए मन नपरे मान्छे अरूले भन्नु पऱ्यो नि।
अनि तपाईँहरू महेश बस्नेतको विरोध गर्न सक्नुहुन्छ? तपाईँहरूको नेताको विरोध गर्न सक्नुहुन्छ?
हजुर,
तपाईँको नेताहरूको विरोध गर्न सक्नुहुन्छ? बालेन शाहलाई
नेताहरूको विरोध हुँदैन, बाउको नि विरोध गरेर मान्छे भिन्न भएर बस्छ। बाउलाई छोडेर छोरो भिन्न भएर बस्छ दिएको छ। त्यो पार्टी केही पनि पार्टीमा एउटै पार्टीमा बस्नुपर्छ भन्छ। जो मान्छे गल्ती छ त्यसलाई कारवाही हुनुपर्छ।
जसले राम्रो काम गर्छ त्यसलाई सहयोग गर्नुहुन्छ भनेपछि
हजुर, म यसबारेमा के भन्छु भने स्वार्थमा नहिँडौँ, यसरी चाहिँ गुन्डागिरीको भाषाले नबोलौँ भनेर भन्छु मैले। म त्यो हो, यसरी फाल्नुपर्छ। यसरी यो लोसेमा रहन्छ भने लोसेले के गरेछ, लोसे दिपक कुमार आएछन्, दिपक कुमारले के के गरेछ, गरिबलाई कतिजना गरिबलाई उडाएछ। त्यस पछाडि हामी यहाँ आएर स्थापित भएको हौँ। यहाँ आएर पनि यो हाम्रो पाली मात्रै बस्छ, एक व्यक्तिको घर हो। हामीले आफै काटिदिएका छौँ, हामीले आफै काटिदिएका छौँ। हिजै काट्ने भने काट्ने मान्छे पर हो, किनभने हामी आफै सपोर्ट गर्छौँ, यस्तो काम गर्न सपोर्ट गर्छौँ। त्यसरी बुझ्नुहोस्। तर अवैध सामान, अवैध बिना नक्सामा सरकारी जग्गा हडपेर स्वार्थका लागि चाहिँ काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ, मेरो भनाइ।
बालेन शाहलाई एकदम आरोप लाग्यो,
बालेन शाहले यो मात्रै हेर्ने होइन, यो बसपार पनि हेर्नु पऱ्यो, बसपारको विकृति हेर्नु पऱ्यो, के के छ त्यसरी हेर्नु पऱ्यो। यहाँ होइन, अब यहाँ के के छ त्यो बसपारको एरियामा के के स्वार्थलाई के के बनाएका छन्, कस्तो संरचना बनेको छ, त्यो चिजहरू सबै हटेको हुनुपर्छ। त्यो व्यक्तिको घर मात्रै हानेर हुँदैन भनेर म भन्छु। यसरी
राम्रो काम गऱ्यो भने तपाईँहरू साथ दिन तयार हुनुहुन्छ?
एकदम तयारी।
तर
हामी एकजना उठ्यो यहाँ बसी बोल्यौँ भने यहाँ हजारजना बोले जस्तो हो, हाम्रो त्यति पावर छ, त्यति पावर यहाँ 1 लाखजनासम्म हामी उतार्न सक्छौँ हामी बोल्यौँ भने।
तपाईँ बालेन शाहको लागि सडकमा उत्रिन तयार हुनुहुन्छ?
तयारी होइन, किन नियमसम्म काम गर्ने मान्छेलाई जसले पनि सपोर्ट गर्छ।
होइन, तपाईँहरूको नेताले विरोध गरिराख्नु भएको छ अनि तयार हुनुहुन्छ त समर्थन गरेर?
नेता त विरोध गरेर यसो विरोध गर्दा जो विरोध हुन्छ भोलि चुनावमा त्यसको परिणाम देखिन्छ।
नगर प्रमुख चाहिँ नि हाम्रो चाहिँ नि सबै नगरमा यदि हुने हो भने यी बुढाखाडा कुनै पनि नेताहरू हामीलाई चाहिँदैन। सबै नगरहरूमा चाहिँ यस्तै बालेन शाह जस्तो आइदिएदेखि यी बुढाखाडा नेताहरू कोही पनि चाहिँदैन हामीलाई। हामीले चाहिँ नि आज ठुलो राहत महसुस गरेका छौँ हाम्रो यो टोलवासीहरू।
जसरी यहाँ अवैध संरचनाहरू हटाएको छ महानगरले होइन, बालेन शाहको नेतृत्वमा चाहिँ महानगरले जसरी यहाँ कामहरू गरिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम ठिक लागेको छ, किनकि बालेन शाहले एकदम राम्रो गर्नुभएको छ। यो बाटो हटाएर जस तपाईँ जाम हुन त हुन्छ, कम हुन्छ नि त, बाटो हटाएर बाटो ठुलो बनाउन खोज्यो उसले, बाटो ठुलो बनाउन मलाई एकदम खुसी लागेको छ, किनकि मेरो पनि आधी पसल जान्छ, मेरो पनि पसल छ यहाँ शान्ति मार्केट हो मेरो पनि आधी जान्छ। मलाई त्यो दुःख मन छैन मलाई, किनकि हाम्रो यहाँ भनेको बाटो बढोस् न, बाटो बढेर राम्रोसँग जाम नहोस्, एक्सिडेन्ट नहोस्, त्यसमा हामी एकदम खुसी छौँ। त्यसको लागि
हेर्नुहोस् त, हिजोका नेताहरूले त केही गर्न सकेनछन्, आजको हेर्नुहोस् त एउटा स्वतन्त्र उम्मेदवार आउनु बित्तिकै
बालेन शाह जस्तो अझै दुई तिनजना यस्तै नेताहरू आउनु कि, अझै बालेन शाह जस्तो अझै दुई तिनजना नेताहरू अझै आउनु पर्यो।
बालेन शाह जस्तो नेताहरू आउनु पर्यो अझै।
बालेन शाह जस्तो दुई तिनजना नेताहरू आए अझै देश राम्रो हुनेछ।
तपाईँहरू बालेन शाहको भनेपछि पूर्ण समर्थन छ तपाईँको बालेन शाहलाई।
हामी एकदम छौँ बालेन शाहको।
भने बालेन शाहलाई यति बेला नेताहरूले एकदम गाली गरिरहेछन्, हामी तिमीलाई भौतिक आक्रमण,
त्यो अबुझहरूले मात्र गाली गर्ने हो, किनकि हाम्रै लागि गरेको नि त बालेन शाहले, अर्को लागि त होइन नि, हाम्रै लागि गरेको बालेन शाहले। बालेन शाहले किनकि बाटोको लागि उसले बाटो फराकिलो बनाउने, जाम हुँदैन, एक्सिडेन्ट हुनबाट हामी बचिन्छ। कतिपय एक्सिडेन्टमा मरिरहेको छन् जाम भएर, कतिपय एम्बुलेन्समा इमर्जेन्सी लगेको छ जाममा रोकेर बसेको छ, बिचरा के मृत्यु भयो नि उसको त। अब यो बाटो बढेर गयो भने त्यो मृत्युबाट धेरैजना बाँच्न सकिन्छ नि त, धेरै सम्भावना छ नि त हामीलाई। अब जस्तै इमर्जेन्सी बिरामीहरू एम्बुलेन्समा लिएर गएको हुन्छ, बिच बाटोमा रोकेर बस्छ, रोकेर बसेपछि उनीहरू त्यस एम्बुलेन्स बस्नु नपाओस् न।
यति राम्रो काम गरिराख्नु भएको छ भनेका छन् सबैले बालेन शाहले, तर कतिपय नेताहरूले गाली गरिरहँदाखेरि हामी भौतिक साङ्घातिक आक्रमण गरिरहन्छौँ भन्दाखेरि देश विदेशबाट बालेन शाहको समर्थनमा हामी आउन तयार छौँ भनिरहेछन्। तपाईँहरू साँच्चै तयार हुनुहुन्छ बालेन शाहलाई सहयोग?
हामी एकदम तयार छौँ, हामी एकदम तयार छौँ, हामी अघिबाट एकदम तयार छौँ बालेन शाहको लागि,
यदि बालेन शाहको लागि पर्छ भने आन्दोलनहरू जसले नेतृत्व गर्नुहुन्छ तपाईँहरू त्यसमा सरिक हुन तयार हुनुहुन्छ?
हामी तयार छौँ, हामी एकदम तयार छौँ।
हस्, धन्यवाद। अब यहाँ तपाईँले देखिरहनु भएको छ होइन, अनधिकृत संरचनाहरू भत्काइरहेछ, पार्किङ नभएको कुराहरू जे सही छैन त्यसलाई सही गर्ने भनेर भत्काइराखेको अवस्था छ, राम्रो बनाउने भनेर। तपाईँलाई कस्तो लागिरहेछ?
होइन, यो एकदमै एकदमै सही हो, यो गर्नै पर्ने थियो। यो आजभन्दा दसौँ वर्ष अगाडि नै गर्नु जरुरी थियो, तर यो धेरै ढिलो भइसकेको थियो। ढिलो भएको कारणले आज धेरै समस्याहरू बढेर गएको अवस्था हो होइन। अरू 10 वर्षपछि हुने हो भने यो पनि सम्भव छैन। यो आजभन्दा 10 वर्ष अगाडि भएको भए आज सहर अर्कै भइसक्थ्यो। त्यही भएर पनि यो अहिले जे भइरहेछ एकदम ठिक छ यो।
तपाईँ यहाँको स्थानीय व्यापारी पनि हो नि होइन, यहाँ व्यापार गर्दै हुनुहुन्छ।
हो एकदम हजुर।
तपाईँलाई योभन्दा अगाडि असहज थियो होला, सहज के कस्तो हुन्छ, अब के ठान्नु भएको छ तपाईँले?
होइन, यो स्थानीय अथवा व्यापारी भन्दा पनि यो सम्पूर्णको लागि सहजको वातावरण हो होइन। सडक पार्किङ भन्ने कुरा एउटा व्यक्ति विशेषलाई मात्रै नभएर यो सहरमा बसोबास गर्ने सम्पूर्णको लागि हो। त्यही भएर यो अहिले जे भइरहेछ एकदम राम्रो भएको छ। यो काम रोकिनु हुँदैन, यो काम अगाडि बढ्नुपर्छ र यो यस्तो राम्रो काम गर्दा हामी चाहिँ सबै जनताले सहयोग पनि गर्छ।
अब यो पार्किङ फुटपाथको समस्याहरू चाहिँ समाधान होला जस्तो लाग्छ तपाईँलाई? यो बाटोहरू चौडा गरेर यी समस्याहरू समाधान होला भने कतिको सहज होला जस्तो लाग्छ?
होइन, यसले तपाईँको 100% नभए पनि धेरै म्याक्सिममै तपाईँको यो समस्याको समाधान चाहिँ हुन्छ। किनभने तपाईँको अहिले बाटो यो च्यापिनु, फुटपाथमा हिँड्ने मान्छेले स्पेस नपाएर तपाईँको बिच बाटोबाट हिँड्नुपर्ने बाध्य हुनुपर्ने, अब पार्किङ नभएको कारणले तपाईँको सडक पेटीमा कर्नरमा पार्किङ गरेर चाहिँ तपाईँको सानो कामको लागि पनि तपाईँको एउटा कम्प्लेक्समा छिर्नु पऱ्यो भने पार्किङको व्यवस्था हुँदैन। अन्डरग्राउन्ड तपाईँको जति पनि भएको पार्किङहरू भाडामा लगाइएको हुन्छ। अनि तपाईँको गाडी बाहिर बाटोमा राखेर कम्प्लेक्सभित्र छिर्दाखेरि बाहिर बाटोको हालत अब के हुन्छ भन्ने कुरो त्यो सबैले महसुस गरेकै कुरा हो होइन। त्यो भएर यो जे भइरहेछ एकदमै राम्रो भइरहेछ। यो अझ अगाडि हुनुपर्ने अलिकति ढिलो भयो, तर जे हुँदैछ राम्रो भइरहेछ।
तर पुराना पार्टीका नेताहरू, कतिपय नेताहरूले विरोध गरिराखेको अवस्था छ बालेन शाहलाई। हेर्नुहोस् त, काम गर्न नदिनको लागि एकदम विरोध, आक्रमणै गर्न शैलीको आइसके नेताहरू।
यो सबैभन्दा नराम्रो पक्ष भनेकै यहाँ मेन कुरो राजनीति हो। तपाईँ हरेक कुरामा यहाँ राजनीति हुन्छ। राजनीति तपाईँ सही कुराको लागि राजनीति गर्नु एकदम राम्रो, तर यहाँ के छ भने चोर्ने, लुट्ने, ढाँट्ने हरको सेक्युरिटी कसले गर्ने भन्दा अहिले राजनीतिक दलले गर्ने हो। राजनीतिमा अलिक उच्च उदामा बसेको मान्छेलाई चिनजानको अथवा नजिकै उसँग आते जाते हुनेले जे गरे पनि भएको अवस्था हो। यो भएर नै बिग्रेको हो। यदि राजनीति गर्ने मान्छेले सहीलाई सही भनिदिने हो। अहिले जे काम भइरहेको छ जनताको लागि त राम्रो काम हो नि। यो राम्रो कामलाई राजनीतिक दलले समर्थन गर्नुको सट्टा यसको विरोध गर्छ भने त योभन्दा नराम्रो अरू के हुन्छ?
तपाईँहरूको बालेन शाहलाई पूर्ण समर्थन छ।
एकदम हामी बालेन शाहलाई पूर्ण समर्थन। हामी।